म चाहिँ अब एयरलाइन्स यो हो। अब जानुपर्ने हुन्छ है। आयो फेरि पनि नयाँ एपिसोडको साथमा। सन्चै छु, तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला। धेरै दिन भइरहेको थियो है, म अब आउन सकिरहेको थिइनँ। अब धेरै कुराहरू छन्, तपाईँहरूलाई म बिस्तारो भन्ने नै छु। अनि म आज चाहिँ आजको भिडियो चाहिँ कहाँबाट सुरु भइरहेको छ भन्नुहुन्छ भने चाहिँ अहिले म छु साउदी अरबको दमाम भन्ने एयरपोर्टमा छु अहिले चाहिँ। अनि अरू बेला चाहिँ प्रायः म साथीहरूलाई चाहिँ बिदा माग्न आउँथेँ भने आज आफै यहाँ म निस्किरहेको छु। अनि आजको यात्रामा के के हुन्छ, कसो कसो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। अनि यो चाहिँ मेरो हो, यता चाहिँ हाम्रो यहाँ दाईहरू हुनुहुन्छ, नेपाली दाईहरू। अनि अवस्था यस्तो छ यहाँको। म जाने भनेको चाहिँ यो हिमालय एयरलाइन्समा हो। अनि यो चाहिँ छुट्छ, तपाईँ 11मा छुट्छ। घुम्दैछु एक्लै म चाहिँ एयरपोर्टतिर। काउन्टर चाहिँ खोलिसकेको छ यहाँ, हिमालय एयरलाइन्सको हो। यस्तो छ लाइन चाहिँ यहाँ, यत्रो धेरै लामो लाइन छ है। अनि पछाडि पनि धेरै लामो लाइन छ, यस्तो धेरै लामो लाइन छ। अनि म त्यहाँ बसिरहेको छु अड्केर, अल्छी पनि लागिरहेको छ, धेरै नै अब टाइम लाग्छ जस्तो लागिरहेको छ। त्यहाँबाट यस्तो घुमेर यस्तो जानुपर्ने छ नि त, त्यही भएर म चाहिँ अहिले छु भित्र, एयरपोर्टभित्र छु। अनि यहाँ चाहिँ म के गरिरहेको छु भने हल्का यसो घुमिरहेको छु, भित्रको नजराहरू तपाईँलाई पनि देखाइरहेको छु। यस्तै छ यहाँभित्र चाहिँ। अनि उता बस्ने हो एकछिन, अनि त्यसपछि प्लेन आउँछ, त्यसपछि जाने हो। सबै कामहरू पनि सकियो। अनि अब चाहिँ हामी प्लेनमा गइरहेका छौँ। अब चाहिँ बिस्तारो म चाहिँ यहाँबाट उडिरहेको छु। मेरो फ्लाइट चाहिँ 11 बजेर 11:30 बजेको छ रातिको। अब चाहिँ लाग्यो बाई बाई साउदी गर्दै। फाइनली छिरिसकेँ। त्यता यस्तो छ, भित्र यस्तो छ।
हाम्रो उडान अवधि 4 घन्टा र 38 मिनटको हुनेछ र हामी 35,000 फिटको उचाइमा उड्नेछौँ। यहाँहरूको सुरक्षाका लागि सुरक्षा सम्बन्धी साधनहरूका बारेमा जानकारी गराउँदछौँ।
बाट लगाउनु पर्दछ। यो फित्तालाई कम्मरमा यसरी कस्नु पर्दछ र यो रातो फित्तालाई तल तानेमा ज्याकेटको हावा आफै भरिनेछ।
एउटा केचप, एउटा पानी, चम्मच। अनि यहाँ खानामा चाहिँ के छ हेरौँ है। हो, फ्राई राइस रहेछ, साकुम है त। दामी रहेछ। ल खाना खान्छु अनि भेट्छु है त तपाईँहरूलाई। खाना खाइयो, टन्न भयो। अब चाहिँ एकछिन आराम पनि गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ म एकैचोटि काठमाडौँ पुगेर भेट्छु है त। अब चाहिँ झर्न लाग्यो है काठमाडौँतिर।
जय शम्भु। उफ, पानी परिरहेको छ काठमाडौँमा त है। ल फाइनली हामी चाहिँ अब आइपुग्यो। यसले यस्तो खोली पनि सक्यो, आइसक्यो। अब त्यही बाहिर के कस्तो छ तपाईँहरूलाई म बाहिर देखाउँछु है।
मलङका सजुमिन बाहिरको तापक्रम 20 डिग्री सेन्टिग्रेड छ र स्थानीय समयअनुसार बिहानको 7:17 गएको छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म कृपया सिटमा बसिदिनुहोला। सिटमाथिको सामान राख्ने कक्ष खोल्दा सामान खस्न सक्ने भएकोले विशेष ध्यान दिनुहुन अनुरोध गर्दछौँ। जहाजबाट प्रस्थान गर्न अगाडि सम्पूर्ण सामानहरू आफूसँग भएको सुनिश्चित गर्नुहोला। कप्तान अनुप कुमार सिंह तथा कर्मचारीहरू हिमालय एयरलाइन्सबाट यात्रा गर्नुभएकोमा धन्यवाद दिँदै यहाँहरूको यात्रा आरामदायी रह्यो होला भन्ने विश्वासको साथ भविष्यमा पनि सेवा गर्ने अवसरको अपेक्षा राख्दै बिदा माग्दछौँ। धन्यवाद। Ladies and gentlemen, we have landed at Tribhuvan International Airport. Thank you for your patience, support and understanding.
म चाहिँ आएको एयरलाइन्स यो हो, अनि म चाहिँ चढिसकेको छु। अब जानुपर्ने हुन्छ है। अहिले चाहिँ म छु सामानहरू रिसिभ गर्ने जग्गामा, टन्नै छ है। यहाँ म नि अड्किरहेको छु, मेरो सामान अहिलेसम्म आएको छैन, यहाँबाट आउने हो। यस्तो छ अहिलेको अवस्था। मैले चाहिँ सबै सामानहरू आइसकेको छ, अनि अब चाहिँ म चाहिँ लागिरहेको छु। हेरौँ के कसो हुन्छ। अब गाडी पायो भने चाहिँ म लाग्दिहाल्नुपर्छ, अब पाएन भने त के गर्नु र। अरूभन्दा नि कस्तो गाह्रो भएको मलाई त, आम्मामामामा अस्तै भनौँ न बिमारी जस्तो भइरहेको छु अहिले। सो हेरौँ के कस्तो हुन्छ। अब गाडी पायो भने चलिदिइहाल्छु, पाइनँ भने त के गर्नु र। लास्टै धेरै चेन्ज भएको रहेछ अहिले चाहिँ, खतरा भएको रहेछ एयरपोर्टको एरियाहरू पनि। म चाहिँ सबै कामहरू सकेर अहिले चाहिँ दाइ र म हामी पूर्वली, अनि अब ट्याक्सी पनि आइसकेको छ। अब हामी जान्छौँ ट्याक्सीमा। हजुर, हामी चाहिँ सामान पनि अब हालिसक्यौँ। कस्तो आज गइ हुन्छ होला दाजु हाम्रो? जानुपर्छ है। ल लोडहरू भइसकेको छ, अब हामीहरू लाग्दिन्छौँ, के कसो हुन्छ। अहिले चाहिँ म छु गेस्ट हाउसतिर छु। अहिले चाहिँ टिकट पनि काटिसकेको। अहिले हाम्रो चाहिँ गाडी छुट्छ 11 बजे। अनि म चाहिँ जस्ट बिमारी भए जस्तो भएर औषधि पनि लिइरहेको छु। अब औषधि खानु छ अनि माम खाना पनि खानु छ, त्यसपछि हामी जान्छौँ। मसँग चाहिँ दाइ हुनुहुन्छ, अनि अब हामी चाहिँ दुईजना टक्क खानापिना खाएर चाहिँ यहाँबाट निस्किन्छौँ। सन्चै हुनुहुन्छ नि तपाईँ त?
सन्चै छु।
भाइ चाहिँ सन्चै नै हुनुहुन्छ। म चाहिँ अब हल्का बिमारी छु। अब ल भात पनि खान्छौँ, या के कसो कसो गर्छौँ। खासै मजाले भिडियो चाहिँ मैले खिच्नै सकिरहेको छुइनँ आज, यस्तै भइरहेको छ। अब अहिले चाहिँ खाना खाने बेला भएको छ, खाना आइसकेको छ। यता दाइ सुरु गर्नुभएको? म पनि सुरु गर्छु है, चाख्छु कस्तो के छ। कति वर्षपछि खाएको हो नि त नेपाली खाना, दामी। अब खाना खान्छौँ दाइ र म, त्यसपछि गाडी पनि चढ्छौँ होला। अरूभन्दा नि यो गुन्द्रुक चाहिँ खतरा दामी लाग्यो यार। आम्मा।
अहिले चाहिँ हामीहरू एयरपोर्ट हुँदै अब लागिरहेको छौँ, सिन्धुलीको बाटो दाजुभाइ। हेरौँ के कसो हुन्छ आजको यात्रामा। काठमाडौँ सहर चाहिँ हल्का सुध्रेछ पहिलाभन्दा चाहिँ, अलिकति हेर्ने हुने चाहिँ भएको रहेछ। राम्रो लाग्यो है, राम्रो लाग्यो।
तपाईँहरूलाई thank you भन्न चाहन्छु, अहिलेसम्म स्टिल मेरो भिडियो हेरिदिनु भयो। म चाहिँ अब घर पनि आइपुगेँ, तर मेरो यात्राको जर्नी चाहिँ एकदमै धेरै कष्टकरै भयो, किनकि स्वास्थ्यमा धेरै प्रब्लमहरू पनि आए। अब हुन त ट्राभल्स टु ट्राभल्स भएर पनि होला, तर पनि I hope तपाईँहरूको ब्लेसिङले गर्दा नै होला सायद म चाहिँ सकुशल आइपुगेँ। अनि खासै त्यस्तो धेरै पनि खिच्न सकिनँ मैले चाहिँ, जति खिचेँ तपाईँहरूलाई देखाइदिएँ, तपाईँहरूले हेरिदिनु भयो अहिलेसम्म। त्यसको लागि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू समक्ष चाहिँ बिदा माग्न आँटिरहेको छु। त्यही हो, स्वास्थ्यको केयर गर्नुहोला, गर्मी अति नै धेरै छ भन्न चाहन्छु। अनि फेरि पनि अब आउने भिडियोहरूमा चाहिँ I hope राम्रो राम्रो चाहिँ तपाईँहरूले चाहिँ देखाउन सकौँ। यति भन्दै चाहिँ बिदा हुन चाहन्छु। अर्को एपिसोडमा भेटौँला। सो जय नेपाल, माया छ सबलाई, love you, love you all, see you again, bye bye.